मिटिङमा आइसकेको छु। यहाँनिर चाहिँ मिटिङको लागि हाम्रो तयारी हुने कामहरू हुँदैछ, मान्छेहरू आउने उपस्थित हुने काम हुँदैछ। आमा हेर चस्मा कसले किन्दैको?
वराह भगवानको।
सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लग्समा स्वागत गर्दछु। दिउँसो भइसकेको छ, ढिलो ढिलो भ्लग्स स्टार्ट गरेँ आज चाहिँ, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रुघामार्की लागेर चाहिँ टाउको दुखेर अलिक सन्चो पनि थिएन। अनि अहिले चाहिँ म यहाँभन्दा माथि हाम्रो बामराङ स्कुलमा चाहिँ आज थोरै एउटा सानो मिटिङ छ, त्यतातिर जाँदैछु। अब बेलुकासम्मको गतिविधिहरू के के हुन्छ मेरो, तपाईँहरूले भ्लग्स हेर्दै गर्नु होला। अब चाहिँ म अहिले माथि मिटिङतिर जाँदैछु, सो मिटिङतिर भेटौँ त साथीहरू। मिटिङमा आइसकेको छु। यहाँनिर चाहिँ मिटिङको लागि हाम्रो तयारी हुने कामहरू हुँदैछ, मान्छेहरू आउने उपस्थित हुने काम हुँदैछ। यता माथितिर चाहिँ हाम्रो स्कुल छ, बामराङ स्कुल। योभन्दा अलिक उतापट्टि तपाईँलाई थाहा छ वडा। अनि यहाँनिर चाहिँ अब बेला भएर एकछिन मिटिङ सिटिङ गर्ने कुराहरू भइराखेको छ। ल नमस्कार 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 भाइ, आइपुग्यो? के छ, ठिक छ? ल ठिक छ। हाम्रो मिटिङ सकिसकेको छ, यतातिर हुनुहुन्छ। ल फोटो खिच्यौँ एउटा ग्रुपको होइन, अनि त्यस पछाडि छुट्यौँ। मिटिङ सकिसकेको छ। आजको मिटिङले चाहिँ धेरै खतरा खतरा निर्णय गरेको छ, एकदमै राम्रो राम्रो निर्णय गरेको छ होइन अध्यक्षज्यू?
हजुर,
म अध्यक्षज्यू त गमक हुन्छ नि।
फोटो एउटा ल उहाँको
सबै होइन, यतापट्टि बस्नु नि यहाँनिर।
हो कता?
घाम यताबाट यस्तो आउँछ कि। अब यहाँनिर एउटा हाम्रो ग्रुप फोटो खिच्ने कुरा भइरहेको छ। त्यस पछाडि मेरो चाहिँ यहाँबाट दिक्तेल पनि जानुपर्ने काम छ अलिअलि। तपाईँ आउनु त, यहाँ आउनु त। ए भइसक्यो ल, तपाईँलाई फोटो खिच्दैको धेरै धेरै धन्यवाद। होइन अघि बस्दाखेरि त खासै धेरै मान्छे देखेको थिएँ नि त, धेरै पो मान्छे हुनुहुन्छ
बामराङमा युवाहरू
है। भविष्यको फेरि अर्को युवा यतातिर पनि छ, कुद्दैछ गुरुङ गुरुङ। ल अहिले छुट्टी राखौँ, सबैजनासँग नमस्कार, म दिक्तेल जान्छु है त। मेरो चाहिँ दुईवटा काम थियो खास चाहिँ यहाँनिर आउनुको लागि चाहिँ, दिक्तेल आउनुको लागि चाहिँ। कारण चाहिँ एउटा चाहिँ काठमाडौँबाट डकुमेन्ट आउँदै थियो, जुन चाहिँ मैले यहाँनिर रिसिभ गरिसकेको छु। मेरो यहाँनिर पेपरहरू छ, डकुमेन्ट छ। अनि अहिले चाहिँ म यहाँ राजु दाईको घरमा छु, अगाडि। यहाँनिर चाहिँ मैले मेरो बाइकको बिल बुक हराएको थिएँ कि, सो मन्ताले भेटेको रहेछ अनि यहाँ राखिदिएको रहेछ। अनि त्यो बिल बुक लिनुको लागि चाहिँ म यहाँ आइराखेको छु। अहिले चाहिँ त्यो मन्ताले भेटेको बिल बुक पनि लिएर आइसकेको छु। मेरो बिल बुक चाहिँ यहाँनिर छ कि, यस्तो छ कि तपाईँको यो चेन चाहिँ मेरो पुरै खुला छ, यो तलबाट पनि खुल्छ, त्यो मुनिबाट पनि। अनि त्यो मुनिबाट खुलेर चाहिँ त्यो बिल बुक खसेको रहेछ। म चाहिँ बिहानतिर बिल बुक खोजिनँ कता खस्यो भनेर, तर यो बिल बुक चाहिँ अस्तिको दिन, हिजो छाडी हिजो कि अस्तिको दिन हराएको, मलाई त यकिन थाहा पनि भएन, सायद अस्तिको दिन हुनुपर्छ। तर जे होस् गाउँमै खसेको रहेछ। माथि त्यो कुमार दाइहरूको पुराणमा निस्किँदाखेरि त्यो क्यामेराहरू तल माथि तल माथि झार्दाखेरि खिच्दाखेरि त्यो चेन खोल्दाखेरि चाहिँ त्यो खसेको रहेछ। जस फाइनली बिल बुक पनि भेटिसकेको छ। अनि अब फेरि यहाँबाट गएपछि चाहिँ कान्छा दाईसँग, हाम्रो माथि रबिन मगर दाईसँग चाहिँ फेरि माथितिर पुराणमा पनि निस्किने कि एकछिन भन्ने कुराहरू पनि छ। त्यही अब विशेष चाहिँ के छ भन्दाखेरि अलिकति सन्चो नभएको कारणले गर्दाखेरि कि एकदमै रुगा मार्की, अनि त्यो तपाईँको टाउको पनि दुखिरहेको, हिजो दिनभरि टाउको पनि दुखिरहेको थियो। अनि आज पनि त्यो रुगा त्यो गएको छैन, अनि राति एकदमै घाँटी दुखिरहेको छ। त्यो कारणले गर्दाखेरि म त्यति धेरै अलिक बाहिरतिर निस्केको छैन। केटाकेटीहरू पुरानो सुन्नु आएको रहेछ। पुरानो घर भनेको चाहिँ यहाँ माथि देखिरहेको घरमा पुरानो हुँदैछ। तिम्रो घर कहाँ कहाँ? यो नुहाएको कि तेल लगाएको के गरेको यो? आमा हेर चस्मा कसले किनिदिएको? मम्मीले किनिदिएको? कति सयको थाहा छैन। डेन्जर डेन्जर केटाकेटी रहेछ ल। यहाँनिर केटाकेटी पुरानो सुन्नु आउँदाखेरि चलपल गर्दैछ। यहाँ मन्दिर चाहिँ ग्राउन्डमा गोल खेल्ने काम हुँदैछ। हो त्यहाँ गोल खेलेको हेर्नु जान्छु एकछिन। रबिन दाई एन्जलसम्म, रबिन दाई आएपछि फेरि यहाँबाट हामी माथितिर निस्किन्छौँ। ल सबैजनालाई हेलो भन त, हाई भन त। अँ स्याबास, केटाहरू सबै ज्ञान ज्ञान ज्ञानी छ नि त। एक मिनट भइसकेको छ। तपाईँ आइसक्नु भएको? त्यसो भए निस्क्यौँ त्यसो भए। अब रबिन सर पनि आइसक्नु, रबिन सरमा एकछिन गएर पुराण सुन्ने काम छ। पुराण सुनिसकेपछि मात्रै यहाँबाट झर्छौँ। ल ल कति बज्यो भन्दा 5 बजीतिर झरौँ है। ल मलाई
बेलुका लाउने कपडा अलगै हुन्छ हेर्नुहोस्, सुतेको कपडाले पूजा आजा गर्नु हुँदैन।
तपाईँ आउनु
ज्योते ज्योते सूर्य स्वाहा अग्नि वरज ज्योते वर्ष स्वाहा सूर्य वर्ष ज्योते वर्ष स्वाहा।
5 बजिसकेको छ, घाम पनि डुब्ने बेला भइसकेको छ। अनि त्यस पछाडि चाहिँ हामी यहाँ परतिर चाहिँ अब पुराणको यो 5 बजेको खण्ड चाहिँ सकिन सकिन लागिसकेको छ। त्यही भएर यतापट्टि बसिरहेको छु। रबिन सर यतातिर हुन्छ होइन?
पनि एकदमै घमाइलो ठाउँ है, एकदमै घमाइलो ठाउँ क्या यहाँ।
हजुर यो ठाउँ अलिक डाँडामा है,
यो बामराङ
स्कुलले गर्दाखेरि पनि मजा छ नि त यहाँ होइन? स्कुल त्यो मन्दिर छ टक्कसँगले। पहिलाको विद्यालय र अहिलेको विद्यालय धेरै परिवर्तन भइसक्यो होइन?
साफ सुभाषा जयपति ब्राह्मणको, हेमगङ्गा महारानीको, सप्तकौशिकी माताको, वराह भगवानको।
बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना, मधुर मधुर सोही वृन्दावन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
बेलुका राम्रो हुन्छ। म त अस्ति पनि यहाँ एकपल्ट झलक्क छैन उता गएको थिएँ कि। ल ल तिम्रो भजन एकदम राम्रो छ। कति पढ्छौ? ल ल हुन्छ कुमार दाइ, हामी लाग्यौँ है त। ल अब फेरि भोलि पनि आउँछौँ हामी। ल ल बाई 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 बाई। अब हामी झर्नुपर्ने हुन्छ यहाँबाट, किनभनेदेखि यहाँ अब रात पर्दै पनि गएको छ। सो राति पनि कार्यक्रम राम्रो हुन्छ होइन।
नानी झऱ्यो है त ल।
त्यसमा अन्त आराम कुशली छ नि त।
जेठा हामी झरेको।
कार्यक्रमले गर्दा त्यति धेरै बोल्नु पनि पाएको छैन होइन। कार्यक्रम एकदम बवाल छ। ल चस ल
ल
जेठा झऱ्यो।
लु हामी झऱ्यौँ। ल
भोलि पवन दाइ सुमिता आउनु न।
कति बजीदेखि सुरु हुन्छ राम्रो बिहान?
हाम्रो ठ्याक्कै कृष्ण जन्माउने बेला भनेको अरू बेला त कथा हुन्छ, 11 बजीदेखि 1 बजीसम्म हुन्छ।
दिउँसो होइन त। अब हामी झऱ्यौँ, पुराण पनि सुन्यो होइन, एकदमै राम्रो कार्यमा आइयो। अब यहाँबाट झर्नुपर्ने हुन्छ हामी चाहिँ घरतिर। घर भनेको हाम्रो यहाँबाट सिधै मुनतिर पर्छ।
घोडादेखि घोडा।
घर झर्ने काम हुँदैछ। अघि दिक्तलबाट डाइरेक्ट घर पनि झरिएन, डाइरेक्ट यता यतै आइयो। अघि यहाँ गेम खेल्दै हुन्थ्यो, गेम खेल्ने काम पनि सकिसकेको छ। रात पनि पर्दै गएको छ। सो अब यहाँबाट चाहिँ हामी डाइरेक्ट घरतिर झर्छौँ। फाइनली म चाहिँ घर आइसकेको छु। अहिले हाम्रो घर आउने बित्तिकै चाहिँ भैँसी दुइसकेको रहेछ। छोरी हेर्ने जिम्मा मेरो छ होइन, छोरी र म यहाँ छौँ। हेलो भन त छोरी, हेलो भन त, हाई हाई भन न। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। अब चाहिँ रात पनि पर्दै गएको छ। बाई बाई गरिदिउ त छोरी, बाई भन त, बाई भन न, बाई। यता यता हेरेर बाई भन त, बाई भन त।